म अहिले पनि भन्छु, जेन-जी आन्दोलनका मूलभूत मागहरू, मूलभूत इस्युहरू, भ्रष्टाचार रहित समाज, भ्रष्टाचार रहित राज्य, सहज सेवा प्रवाह, ट्रान्सपरेन्सी जस्ता कुराहरू हाम्रा पनि माग हुन्, हामी सबैका माग हुन्। र यो कोही एउटा पुस्ता होइन, यो राज्यको उन्नति प्रगति चाहने सबै समुदायको माग हो भन्छु म। र त्यसमा हामी कसैको पनि विमति छ जस्तो लाग्दैन। तर त्यही बहानामा युवाहरूले, जेन-जी युवाहरूले गरेको जुन आन्दोलन छ, त्यो आन्दोलनमा घुसपैठ गरेर त्यो माहौललाई धमिल्याएर कसैले यो समाजलाई अलिकति भ्रष्टीकरण, समाजलाई चाहिँ विकृत बनाउन, समाजको माहौल धमिल्याएर त्यो धमिलोमा माछा मार्ने प्रयास गर्ने तत्त्वहरू चाहिँ हाम्रा विरुद्ध हुन्। हामी तिनका विरुद्ध हौँ र तिनीहरू कारबाहीको दायरामा आउँछन्, तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यो कुरामा हामी प्रतिबद्ध छौँ, राज्य प्रतिबद्ध छ र राज्य प्रतिबद्ध हुनुपर्छ। छानबिन आयोग बनेको छ, यहाँहरू सबैलाई थाहा छ, आयोगको प्रक्रिया छ, आन्दोलनको एउटा परिवर्तन पश्चात छ, त्यो निश्चित प्रक्रियाहरूको आधारमा हामीले छानबिन र कारबाहीको दायरामा ल्याउँछौँ र ल्याउने क्रम जारी छ, भइरहेछ। राजनैतिक इस्यु बाहेकका अन्य फौजदारी अपराधहरू, फौजदारी गतिविधिहरूलाई कानुन बमोजिम कारवाही गर्ने भन्ने किसिमको सरकारको पनि निर्देशन छ र हाम्रो पनि लाइन त्यही हो। र त्यसकारण कतिपय इस्युहरू कन्फ्युजन छ। म यहाँ जिल्ला प्रहरी प्रमुख यहीँ हुनुहुन्छ, अन्य प्रहरी साथीहरू पनि यहाँ हुनुहुन्छ, प्रदेश प्रहरी प्रमुख पनि हुनुहुन्छ। हामीले प्रश्न भनिरहेका छौँ, प्रत्येक व्यक्तिका सम्पत्ति तोडफोड भएका छन्, सरकारी सम्पत्ति तोडफोड भएका छन् र त्यहाँ आन्दोलन र त्यो आन्दोलन प्योर आन्दोलनको लागि गरिएको गतिविधि र अन्य गलत हरकतको त्यो रेखा छ नि, त्यो एउटा थिन लाइन छ, त्यो लाइन छुट्याउनुहोस् तपाईँहरू। त्यो छुट्याउनको लागि अहिले हामी तथ्यहरूको सङ्कलन गरौँ, घटनास्थलको विवरणहरू बनाउँ, हामीसँग भएका उपलब्ध भएका फोटो भिडियो फुटेजहरू सङ्कलन गरौँ। विभिन्न पत्रकार साथीहरू हुनुहुन्छ, सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, आम सर्वसाधारण नागरिकसँग पनि छन् त्यस्ता फुटेजहरू। तिनीहरूलाई प्रत्येक घटनास्थलको छुट्टा छुट्टै फाइल र छुट्टा छुट्टै किसिमको एउटा फोल्डर बनाएर हामी राखौँ र उपयुक्त टाइममा उपयुक्त कारवाही हुन्छ, गर्नुपर्छ भनेर हामीले प्रश्न भनिरहेको छौँ। म त्यही कुरो यहाँ डिआई साहब, जिल्ला प्रमुख, एसपी साहब लगायत यहाँ उपस्थित सबै प्रहरी साथीहरूलाई पनि त्यही अनुसार आफ्नो तयारीमा रहन र तयारी गर्न आग्रह पनि गर्दछु।